नमस्ते, म डा. रवि महत। म चाहिँ श्वासप्रश्वास रोग विशेषज्ञ हुँ। म चाहिँ श्वासप्रश्वास सम्बन्धी विभिन्न प्रकारका रोगहरूको बारेमा चाहिँ बिरामीहरूको उपचार गर्दै आएको छु। धुम्रपानले गर्दाखेरि एउटा तत्काल एउटा पार्ने असरहरू हुन्छ, जसले जो सुरुमा ध्रुमपान गर्ने मानिसहरूमा देखिन्छ, जस्तै खोकी लाग्ने, अलिकति छटपटी हुने, निद्रा नलाग्ने, कसै कसैलाई अलिकति सासमा कठिनाइ उत्पन्न भए जस्तो पनि समस्या देखिन्छ। र लामो समयमा गएर चाहिँ धुम्रपानले चाहिँ शरीरका विभिन्न अङ्गहरूलाई असर गर्ने भावनाले चाहिँ त्यसमा चाहिँ यसको नकारात्मक प्रभावहरू देखिन्छ। किन ध्रुमपान गर्दाखेरि यसले पहिले प्रत्यक्ष रूपमा चाहिँ छातीमा जाने भावनाले मुखमा जस्तो टार स्टेनिङ भन्छ, दाँतहरू इनामेलहरू पहेँलो हुने, खोकी लाग्ने अथवा पछि लामो समय श्वास प्रश्वासको अङ्गहरूलाई असर गर्दै गयो भने चाहिँ यसले दमको समस्या निम्ताउने, जसलाई हामी क्रोनिक ब्रोन्काइटिस भन्छौँ, जसमा खोकी लागिरहने, खकार आउने, श्वास प्रश्वासमा कठिनाइ आउने हुन्छ। अर्को इम्फाइसिमा भन्दा छाती फुल्दै जाने, जसले गर्दा चाहिँ त्यसले गर्दाखेरि पनि दमको श्वास प्रश्वासको कठिनाइ उत्पन्न गर्दछ। र यसका साथसाथै धुम्रपानले पार्ने अर्को नराम्रो असर भनेको छातीको क्यान्सर हो। लामो समयसम्म ध्रुमपान गर्ने मान्छेहरूमा चाहिँ फोक्सोको क्यान्सरहरू देखिन्छ। र धुम्रपानले प्रत्यक्ष एउटा छातीमा, अघि भने छातीमा असर पार्ने भयो, जसमा चाहिँ लामो समयसम्म ध्रुमपान गर्ने मान्छेहरूमा श्वास प्रश्वासमा कठिनाइ आउने, जसलाई हामी दम भन्छौँ। र यो मेडिकल्ली चाहिँ यसलाई दुई प्रकारको हुन्छ, एउटा क्रोनिक ब्रोन्काइटिस भन्छ, जसमा चाहिँ खोकी लागिरहने, खकार निस्किने, श्वास प्रश्वासमा कठिनाइ आउने हुन्छ। अर्को चाहिँ इम्फाइसिमा भन्छ, यसमा पनि दम नै हुन्छ। अर्को समस्या भनेको चाहिँ छातीको क्यान्सर, यसले गर्दा चाहिँ फोक्सोको क्यान्सर हुन्छ र विश्वव्यापी रूपमा नै यो भयावह रूपमा बढिरहेको छातीको क्यान्सर र यसको प्रमुख कारण चाहिँ ध्रुमपान हो। किनभने 90% जति छातीको क्यान्सर चाहिँ धुम्रपानसँग सम्बन्धित हुन्छ र अरू कारणहरू पनि यसका छन्। त्यसैले धुम्रपानले चाहिँ विशेष गरी चाहिँ छातीलाई बढी असर पर्छ। र कहिलेकाहीँ यो इन्टरस्टिसियल लङ डिजिज भन्छ, जसमा चाहिँ ब्रोन्कियोलाइटिस अब्लिटरेन्स भन्छ, त्यस्तो खालको RBILD भन्छ अथवा डिस्क्वामेटिक इन्टरस्टिसियल न्युमोनिया भन्ने खालको, त्यो त्यति कमन होइन दमभन्दा, त्यस्ता खालको असरहरू पनि छातीमा यसले पारिरहेको हुन्छ। ध्रुमपान नगर्नेहरूमा पनि छातीको समस्याहरू चाहिँ देखिन्छ। त्यसका विविध कारणहरू हुन्छन्, जस्तो आमा गर्भमा भएदेखि नै, जस्तो आमा धुम्रपानमा गर्ने अथवा धुवामा बस्ने आमाहरूमा पनि बच्चाहरूको तौल कम हुने, अलिकति मेन्टल रिटार्डेसन हुने, छिटो प्रिटर्म बर्थ भन्छौँ, त्यस्तोहरू हुने हुन्छ। र जन्म भइसकेपछि पनि जसको अब पोषण राम्रो छैन, सानो बेलामा निमोनियाहरू भएको छ, विभिन्न इन्फेक्सन भएको छ भने त्यसले गर्दाखेरि पछि गएर दमहरूको समस्याहरू निस्किन्छ। र बेला बेला जस्तो बर्खायाम बाहेक अरू मौसममा चाहिँ हाम्रो विशेष गरी सहरी भागहरूमा चाहिँ अत्याधिक प्रदूषण हुन्छ। प्रदूषणले गर्दाखेरि पनि त्यसले छातीलाई असर पार्दछ, जसले गर्दाखेरि दम अथवा फोक्सोको क्यान्सर आदि समस्याहरू चाहिँ देखिराखेको हुन्छ। एउटा चाहिँ श्वास प्रश्वास समस्या दुई प्रकारका रोग हुन्छ। एउटा चाहिँ सरुवा रोग, सर्ने, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने। अर्को चाहिँ नसर्ने खालको रोग, जस्तो हामीले धुम्रपानको कुरा गऱ्यौँ, प्रदूषणको कुरा गऱ्यौँ, कतिपय वंशानुगत कुराहरू हुन्छन्, ती चाहिँ नसर्ने खालका रोगहरू भए। सर्ने खालका हाम्रो जस्तो गरिब देशहरूमा चाहिँ नसर्ने रोगका साथसाथै सर्ने रोगले पनि त्यत्तिकै प्रभाव पारेको हुन्छ, जसमा टिबी चाहिँ असाध्यै कमन हुन्छ, टिबी धेरै हुन्छ मान्छेहरूलाई, टिबी भयो, निमोनियाहरू भयो र भाइरल इन्फेक्सनहरू भयो। जस्तो अहिले हामी कोरोनाको समयमा छौँ, कोरोनाले पनि मुख्य असर पार्ने अङ्ग भनेकै छाती हो, किन भन्दा यो श्वास प्रश्वासबाट सर्ने रोगहरू हो र यिनीहरू प्रत्यक्ष रूपमा त छाती एक्सपोज हुन्छ। हरेक पटक चाहिँ हामीले श्वास लिँदाखेरि चाहिँ ब्याक्टेरिया भनौँ अथवा भाइरसहरू भनौँ, त्यो चाहिँ छातीमा जान्छन् र शरीरको प्रतिरक्षात्मक प्रणालीले चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट हटाउन सकेन, क्लियर गर्न सकेन भने त्यसले चाहिँ सङ्क्रमण गर्दछ। हामी कहाँको चाहिँ यो आँकडा के रहेछ भने 35% पुरुष चाहिँ ध्रुमपान गर्ने रहेछन्, महिलाहरूमा चाहिँ 15% रहेछ। त्यो चाहिँ विशेष गरी सहरी भन्दा पनि ग्रामीण क्षेत्रमा चाहिँ बढी छ। र त्यो ध्रुमपान चाहिँ एउटा चाहिँ प्रत्यक्ष त्यसले असर पार्ने भयो। अर्को चाहिँ सेकेन्ड ह्यान्ड स्मोक भन्छ, जस्तो एउटा व्यक्तिले ध्रुमपान गरिरहेको छ भने उसले फालेको धुवाले चाहिँ सँगै बस्ने व्यक्तिलाई पनि असर गर्न सक्ने भयो, श्वास प्रश्वासको मार्फत त जान्छ त्यो धुवाँ। तर त्यसरी दुई किसिमले चाहिँ ध्रुमपानले असर पारिरहेको हुन्छ। र महिलाहरूको हकमा भन्दाखेरि चाहिँ विशेष गरी गर्भवती महिलाहरूमा चाहिँ गर्भवती महिलाले ध्रुमपान गर्दाखेरि चाहिँ शिशुको तौल कम हुने, छिटै बच्चा जन्मने अथवा अबोर्सन भन्छ, छिटै गर्भपात हुने आदि जोखिमहरू चाहिँ बढेर जान्छ ध्रुमपान गर्ने महिलामा नगर्नेमा भन्दा। र त्यसको चाहिँ अब त्यो त बच्चालाई पार्ने असर हो, अब त्यसले प्रत्यक्ष आमालाई पार्ने असर त यथावत छँदैछ। यसमा केही रोगहरू छन् जो कमनली भन्दाखेरि रेयर डिजिज भन्दा पनि कमनली भनिन्छ, जस्तै दमको समस्याहरू भयो, विशेष गरी एजमा भन्छन्।
अथवा सिओपिडीहरू भन्छन्, जस्तो परिवारमा कसैलाई छ भने हुने सम्भावना बढ्ने हो, हुन्छ नै भन्ने चाहिँ हुँदैन। जस्तो फोक्सो क्यान्सर पनि त्यस्तै नै हो, वंशानुगत परिवारमा कसैलाई छ भने चाहिँ त्यो हुने रिस्क चाहिँ बढेर जान्छ। त्यो चाहिँ मोडिफाई गर्न नसकिने कुरा हो, किन जिन भन्ने कुरो त मोडिफाई गर्न सकिँदैन र त्यस अवस्थामा चाहिँ त्योहरू प्रिभेन्सनका मेजरहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यो त अब हाम्रो जुन अहिलेको समय छ, हामी विशेष गरी सहरी क्षेत्रमा, अहिले ग्रामीण क्षेत्रमा पनि यो प्रदूषणले प्रत्यक्ष प्रभाव पारिराखेको हुन्छ। हाम्रो जस्तो अब राम्रो कुरा भनेको बर्खायाममा चाहिँ प्रदूषण त्यति हुँदैन, पानी पर्छ होइन, तर हिउँदमा चाहिँ असाध्यै प्रदूषण बढ्छ, त्यसले असर पार्ने छँदैछ। अनि त्यहाँमाथि अब ध्रुमपान गरेपछि झन् बढी असर पार्ने भयो होइन। त्यही भएर ध्रुमपान चाहिँ सकेसम्म गर्नु भएन, किन गर्नु हुँदैन भन्ने चाहिँ थाहा छ, अब त्यहाँ बट्टामा पनि लेखिदिएको हुन्छ छातीको क्यान्सर भनेर, तर त्यसलाई हामीले हल्का रूपमा लिइराखेका हुन्छौँ कि यो कम हुन्छ होइन। 15 वर्ष अगाडि नै त्यो धुवाको लालचमा आफू नै धुवाँ भइन्छ 15 वर्ष अगाडि भने, जस्तो 80 वर्ष बाँच्नु छ भने 65 वर्षमा आफ्नो लाइफ चाहिँ धुवाँ हुने भयो धुवाँले गर्दाखेरि। एउटा त्यो भयो भने अर्को चाहिँ अब मान्छेमा अलिकति यो विशेष गरी सहरी क्षेत्रमा त धेरैलाई थाहा छ, थाहा भएर पनि कतिले इग्नोर गरिराखेका हुन्छन्। ग्रामीण क्षेत्रहरूमा चाहिँ अलिकति यो यसको बारेमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्नु चाहिँ आवश्यक छ कि ध्रुमपानले कस्तो असर पार्छ भनेर ठ्याक्कै उनीहरूलाई बुझाउनु पर्यो। असर गर्छ भनेर भनेर त बुझ्दैनन् मान्छेले, कस्तो असर पार्छ, त्यो जीवनको गुणलाई, गुणस्तरलाई कतिको प्रभाव पार्छ। जस्तो एउटा मान्छेलाई दम भयो भने सधैँ स्याहाँ स्याहाँ गरेर बसिरहनु, आफ्नै आँगनमा जानु पनि गाह्रो हुने, अक्सिजन लगाएर बस्नुपर्ने, त्यस्तो खालको अवस्था मान्छे देख्यो भने चाहिँ त्यो ध्रुमपान गर्ने मान्छे पनि त अलि झस्किन्छ नि। त्यही भएर त्यो सतही शिक्षाभन्दा पनि अलिकति डिटेलमा यसले कस्तो खालको असर पार्छ भन्ने कुरो जनचेतना जगाउन सक्यो भने पनि यसमा कमी ल्याउन सकिन्छ, जसमा चाहिँ अब स्थानीय निकाय त्यो सङ्घ संस्थाहरू मार्फत चाहिँ एउटा गर्न सकिन्छ। अर्को चाहिँ ध्रुमपान नगर्नलाई निरुत्साहित गर्नलाई अब सरकारले पनि ट्याक्सहरू उता बढाइराखेकै हुन्छ, तर त्यो भनेर मान्छेले ध्रुमपान गर्नेको सङ्ख्यामा चाहिँ उल्लेख्य कमी आएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर हामी चाहिँ अचम्मको संसारमा बाँचिरहेको, सरकारले चुरोटको टोब्याको इन्डस्ट्रीलाई उसले चलाउन पनि दिन्छ फेरि, अनि एट the same time चाहिँ के भन्छ भने चुरोट नखाऊ है पनि भन्छ कि, यसलाई ब्यान किन गर्न नसकिन्छ होइन। यो के भन्छ स्वार्थ के भन्दाखेरि ट्याक्स करको स्वार्थमा चाहिँ सरकार हामी नेपालमा मात्रै होइन संसारभरि नै अनि त्यो टोब्याको इन्डस्ट्री पनि चलाउन दिने, एट the same time चाहिँ ध्रुमपान नगर भनेर क्याम्पेन पनि चलाउने भन्दा अलिकति हास्यास्पद कुरो होइन यो। जसरी यो लागु पदार्थहरू ब्यान गरिएको छ त्यसरी नै सिगरेटलाई पनि त ब्यान गर्न सकिन्थ्यो, रक्सीलाई पनि ब्यान गर्न सकिन्थ्यो, यसको नोक्सान भए त केही पनि छैन। भनेपछि यी कुराहरूमा पनि अब यो चाहिँ अब ठुलो इस्यु हो जुन अहिले सम्भव नहोला अहिलेको यो व्यापारिक संसारमा चाहिँ। तर हामीले हाम्रो क्षेत्रबाट गर्न सकिने कुराहरू चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, मानिसहरूलाई चुरोट छोड्नलाई चाहिँ अलिक इन्करेज गर्ने खालमा चाहिँ ध्यान दिन सकिन्छ। एक त यो अब वंशानुगत पनि हुन्छ, जस्तो मैले अघि एजमाको कुरा गरेँ, त्यो चाहिँ प्रायः एलर्जिक डिजिज हो। जस्तो अब बुवा मुवामा त्यस्तो खालको समस्या छ भने चाहिँ बच्चाहरूमा पनि देखिने सम्भावना चाहिँ बढी हुने भयो। अनि अर्को कुरा चाहिँ सङ्क्रमण, हाम्रोमा चाहिँ विशेष गरी सङ्क्रमणले गर्दाखेरि चाहिँ बढी असर गरिरहेको हुन्छ, जस्तो न्युमोनिया, भाइरल इन्फेक्सन, न्युमोनियाहरू हुन्छ। अलिक कडा खालको न्युमोनिया छ भने फोक्सोको केही भागले त्यसले ड्यामेज गरेर जान्छ, अन्त ड्यामेज भइसकेको कहिले पोर्सन भाग चाहिँ कोही पुरै ठिक नभयो भने त्यसमा चाहिँ बारम्बार इन्फेक्सनहरू हुने सम्भावनाहरू चाहिँ बढी हुन्छ। तर विशेष गरी बच्चाहरूमा चाहिँ दुईवटा समस्याहरू, एउटा सङ्क्रमणको, अर्को चाहिँ एजमाहरूको चाहिँ बढी समस्या देखिन्छ। अरू अब त्यो बाहेक अरू रेयर डिजिजहरू त हुने नै भइहाल्यो। यो कोरोनाको कुरा गर्नुपर्दाखेरि जसलाई कोरोना सङ्क्रमण हुन्छ 80% जति त आफै निको भएर जान्छ, किन त्यसले शरीरको प्रतिरक्षात्मक प्रणाली नै नियन्त्रणमा ल्याउँदछ। र अलिकति निमोनियादेखि नै अलिकति सिकिस्त बनाउने भने चाहिँ 20% मानिसहरूलाई सिकिस्त बनाउँछ यसले। र त्यसमा पनि 5% लगभग 5-7 प्रतिशतलाई चाहिँ अति जटिल बनाएर आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था आउँछ। र यसले सामान्यतया त खोकी लाग्ने चाहिँ धेरैलाई हुन्छ र छाती फोक्सोमै असर गरिसकेपछि चाहिँ निमोनिया हुन्छ। निमोनिया भइसकेपछि के हुन्छ, अक्सिजन फोक्सोले जति काम गर्नुपर्ने हो काम गर्न नसकेपछि शरीरमा अक्सिजन त्यही मात्रामा पुर्याउन सक्दैन, अक्सिजनको कमी हुन्छ र श्वास प्रश्वासमा कठिनाइ आउँछ। र त्यस भएपछि अनि अक्सिजनको आवश्यकता पर्छ र त्यो फोक्सो सुन्निएको हुन्छ। कोरोनाले गर्दाखेरि सुन्निएको बसाउने खालको औषधिले कतिपयलाई फाइदा पनि हुन्छ र अक्सिजन धेरै कम भयो भने चाहिँ अक्सिजन लगाउने विभिन्न त्यसका माध्यमहरू छन् र केही सिप लगाएन भने भेन्टिलेटरमा राख्नेसम्म पनि अथवा एक्मो भन्छन्, एक्मोमा राख्नेसम्म पनि जटिल अवस्था पनि यसले कोरोनाले निम्ताइरहेको अवस्था छ। जसलाई कोरोना सङ्क्रमण लागेको छ त्यो सबैजनाले बुझ्नुपर्ने कुरा के हो भने सामान्यतया 80% मान्छेमा यो आफै नै निको भएर जान्छ। त्यही भएर कोरोना लाग्दैमा एकदम आत्तिहाल्नु पनि हुँदैन। अनि दोस्रो कुरा चाहिँ आफ्नो खानपिनहरू चाहिँ सन्तुलित खानेकुराहरू खानु पर्यो, घरमा आइसोलेसनमा बस्नु पर्यो, अरूलाई नसरोस् भन्ने कुरामा पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्छ। किन अहिले जुन नयाँ प्रजातिहरू आइरहेको छ त्यो चाहिँ बढी सर्ने खालको, अलिक कडा रूप लिने खालको छ, त्यही भएर त्यो कुरामा ध्यान दिने। र आफ्नो लागि चाहिँ विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो सामान्यतया अब खोकी बढ्दै गयो, पहिलाभन्दा बढी खोकी लाग्दै गयो, हिँड्दाखेरि अलिक सास फेर्न कठिनाइ भए जस्तो भयो, जस्तो पहिला 3 तला उक्लेर जान सकिन्थ्यो भने अहिले त्यति नै पुग्दाखेरि चाहिँ धेरै सास फेर्नु भयो, गाह्रो भएर रोकिनुपर्ने अवस्था आयो। अथवा सुविधा छ भने घरमै अक्सिजनको मात्रा पनि नाप्न सकिन्छ। जस्तो पहिला चाहिँ 97 98 हुने मान्छेको चाहिँ अहिले 93 94 त्योभन्दा कम हुन थाल्यो भने चाहिँ कोरोनाले चाहिँ फोक्सोमा असर गर्न थाल्यो भनेर बुझ्नुपर्छ। जसको पहिल्यै अक्सिजन कम छ, जस्तो उदाहरणको लागि अब दमको समस्या छ, 91 92 पहिला अक्सिजन हुन्थ्यो र अब अहिले चाहिँ घटेर 3-4 जति घटेर 88 89तिर आउन थाल्यो भने पनि यसले चाहिँ छातीमा असर गर्न थाल्यो कि भन्ने हुन्छ। र पहिलाको भन्दा यदि अहिले चाहिँ सास फेर्न बढी कठिनाइ भइरहेको छ अथवा खोकी झन् बढ्दै गइरहेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ यो कोरोनाले मेरो छातीमा असर गर्न लागेको हुनसक्छ भनेर नजिकको स्वास्थ्य संस्थामा जानु उपयुक्त हुन्छ। किनभने हाम्रो अनुभवमा जो अलिकति सुरुवाती अवस्था आउनुभएको छ धेरै जसोको राम्रो पनि भएको छ र पछि त्यसले पुरै फोक्सोलाई असर गरेर गरिसकेको अवस्थामा चाहिँ त्यसलाई ठिक पार्नु पनि अलिकति गाह्रो हुन्छ, त्यसको उपचार पनि त्यत्तिकै जटिल र महँगो पनि हुन जान्छ पछि गएर। त्यो चाहिँ अब बिरामीको त्यो अब एउटा चाहिँ कोरोनाले कतिसम्म फोक्सोलाई असर गरेको छ भन्ने कुराले एउटा फरक पार्ने भयो र अस्पताल कति छिटो पुगेको छ, जस्तो सबै फोक्सोमै त्यसले असर पारिसकेपछि गइसकेको छ, लामो समय भइसकेको छ, जस्तो हप्तामा भइसकेको छ भने चाहिँ के भन्छ त्यसले इरिभर्सिबल ड्यामेज भन्छ, त्यो चाहिँ पछि फाइब्रोसिस स्कारहरू बन्ने अवस्थामा पुगिसकेको छ भने त्यो स्कारहरू सबै ठिक हुँदैन। तर सुरुवाती अवस्थामा चाहिँ आवश्यक औषधिले कतिपयलाई रेस्पोन्स पनि आउँछ, जुन औषधिहरू स्टेरोइडहरू चलाइन्छ त्यो औषधिलाई रेस्पोन्स आएर पहिलाको जस्तै नर्मल भएको पनि हामीले भेटेका छौँ। त्यो र निमोनिया हुँदैन सबैको पहिलाको अवस्थामा पुग्दैन भन्ने पनि हुँदैन, कुन अवस्थामा गएको छ, त्यो रोगले कतिसम्म गाँजेको छ, फोक्सोलाई कतिसम्म असर गरेको छ भन्ने जस्ता विविध कुराहरूले चाहिँ त्यसमा फरक पार्दछ। र यसमा हरेक व्यक्तिको फरक हुन्छ। उस्तै निमोनिया भएको दुईवटा व्यक्तिमा एउटाको छिट्टो रिकभर पनि हुनसक्छ, अर्कोमा चाहिँ एकदम लामो समयसम्म लाग्ने, पछि फोक्सो पुरै रिकभर नहुने अवस्थामा पनि हुन्छ। यसमा विविध कारणहरू, व्यक्तिको शारीरिक बनावट, वंशानुगत गुणहरू, यी कुराहरूले पनि फरक पार्दछ। हजुर, हाम्रो अहिलेको हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अहिलेको उसले चाहिँ युवा वृद्ध सबैलाई नै असर गरेको देखिन्छ। कतिपय युवा अवस्थाका मान्छेहरूलाई पनि सिकिस्त पारेको र ज्यानैसम्म जाने अवस्था पनि आएको छ, जबकि पहिलाको उमा चाहिँ प्रायः जसो अलिकति वृद्ध वृद्धमा चाहिँ बढी असर गरेको पाइन्थ्यो। अब अहिले एउटा प्रेडिक्सन के छ भने अब आउने तेस्रो वेभ जुन भन्छौँ हामी, त्यसमा चाहिँ बालबालिकालाई असर गर्छ कि भन्ने कुरोको आकलन पनि गरिएको छ। तर यसले सबै उमेर समूहलाई असर गर्न सक्ने भावनाले सबैले नै सावधानी अपनाउन चाहिँ आवश्यक छ। यसमा बच्ने उपाय नै सबैभन्दा महत्त्वपूर्ण हो। अब जति एकदमै स्वस्थ मान्छेलाई पनि कोरोना लाग्न सक्छ, आफ्नो जीवनशैली स्वस्थ त राख्नै पर्यो, जुन त्यो बेसिक कुराहरू भयो, जसमा खानपिनदेखि लिएर व्यायामहरू भयो, धुम्रपान नगर्ने, हामी यो धुम्रपानकै भाग हुन्छ, सानो कपाल जस्तो रौँ जस्तो सिलिया भन्छन् त्यो छातीको श्वासको नलीहरूमा हुन्छ, तिनीहरू काम भनेको चाहिँ सास मार्फत भित्र गएका किनाणु हुन् अथवा फोहोर कणहरू हुन्, तिनीहरूलाई सफा गरेर घाँटीसम्म ल्याइदिन्छ र त्यो छातीबाट क्लियर पार्ने एउटा मेकानिजम बनाएको हुन्छ। र त्यो प्रतिरक्षात्मक प्रणालीले चुरोटले चाहिँ त्यसलाई ड्यामेज गर्छ। त्यो सिलिया जुन कुच्चो भनौँ न, कुच्चोले बढारेको जस्तै त्यसले भित्रबाट छातीभित्र गएका फोहोरहरू, कणहरू, ब्याक्टेरिया, भाइरस जसले पनि त्यसले सफा गर्दै त्यो चलिराखेको हुन्छ, त्यो सफा गर्दै माथितिर ल्याउँछ, चुरोटले चाहिँ त्यसलाई ड्यामेज गरिदिन्छ। भनेपछि के हो, त्यो जति पनि हामीले श्वासको मार्फत जाने हानिकारक तत्त्वहरू भयो त्यो सफा गर्न नसक्ने भएपछि त्यस्तो व्यक्तिहरूमा चाहिँ सङ्क्रमणले समाइहाल्ने अथवा भाइरल इन्फेक्सनै भयो भने त्यसले चाहिँ असर गरिहाल्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यो स्वास्थ्यको लागि चाहिँ धुम्रपान चाहिँ असाध्यै हानिकारक कुरा हो। त्यो धुम्रपान यो कोरोनाको हिसाबले र अन्य हिसाबले पनि त्यो चाहिँ गर्नै भएन, किन यसको सेफ्टी लेभल छैन। अलिकति खाएर चाहिँ यसले असर गर्दैन भन्ने होइन, एउटै सिगरेट खाए पनि त्यसले चाहिँ शरीरलाई असर पारेकै हुन्छ होइन। अर्को अब बच्ने उपाय भन्दा यो जुन जनस्वास्थ्यका अहिले उहरू छन्, विधिहरू छन्, जस्तो मास्कहरू लगाउने, सामाजिक शारीरिक दूरी चाहिँ मेन्टेन गर्ने आदिमा हात धुने बानी बसाल्ने, सकेसम्म बाहिर बस्दाखेरि बाहिर जाँदाखेरि हातले चाहिँ मुखतिर नछुने, जस्तो कसै नाक चलाउने मुख चलाउने बानी हुन्छ भने हातको मार्फत पनि त्यो सर्न सक्ने भयो। अर्को चाहिँ प्रत्यक्ष श्वास प्रश्वासबाट सर्न सक्ने भयो, त्यसमा चाहिँ डिस्टेन्स दूरी मेन्टेन गर्दा चाहिँ सर्ने सम्भावना चाहिँ कम हुन्छ।